हजुर नमस्कार।
नमस्कार।
हजुरको परिचय?
मेरो परिचय बाबुराम राणा मगर, यही वार्डको वार्ड अध्यक्ष।
ग्रिन पार्कको विषयमा अलिकति जानकारी गराइदिनुहोस् न।
ग्रिन पार्कको विषयमा म 2074 सालमा म वार्ड सदस्य थिएँ, भएर निर्वाचित भएको थिएँ। अब वार्ड सदस्य भएर त के हुन्थ्यो र केही हुन सकेन। त्यो बेलामा मैले यहाँ भरतपुर 18लाई के के गर्नुपर्छ भनेर सोचिरहेको थिएँ, तर म त्यो बेला मैले गर्न सकिनँ। त्यसपछि गएर म 2019 सालमा चाहिँ फेरि म चाहिँ निर्वाचित वार्ड अध्यक्ष निर्वाचित भएर आएँ। आएपछि मैले चाहिँ त्यो वार्ड सदस्य हुने बेलादेखि नै एउटा भरतपुर 18लाई एउटा चिरोनी किसिमको वातावरण बनाउनुपर्छ भनेर मैले चाहिँ मेरो मनमा सोच भइरहेको थियो। त्यो सोच राखेर मैले चाहिँ आउनु बित्तिकै 79 सालमा आउनु बित्तिकै लगभग 80 साल लाग्दोमै मैले यसको शिलान्यास गराएँ रेणु मेयर साहबसित। शिलान्यास गराएपछि त्यसपछि म एक वर्षपछि म यसमा एकदम यो पार्कलाई चाहिँ एउटा यो भरतपुर महानगरपालिकाले मात्रै नभइकन 77 जिल्लाले नै चिनोस् भन्ने उद्देश्य मनमा राखेर म यसमा चाहिँ अनि यो पार्क बनाउनुतिर लागेँ। लाएर अनि अहिले 81 82, 81 र 82मा निरन्तर लाएर अहिले यो लगभग 24-28 महिनामा म अहिले 2022 साल चैत 30 गते नै म उद्घाटन गर्न पनि सफल भएँ। उद्घाटन गरेँ, यहाँसम्म पुऱ्याएको छु यसलाई। अब यो पार्कमा अहिले मलाई लाग्छ विभिन्न ठाउँ ठाउँबाट मान्छेहरू आएर सोद्धा, हेर्दा, बुझ्दा राम्रो छ, राम्रो छ भनेर यस्तै राम्रै आइरहेछ। र अझै पनि यसलाई त योभन्दा अझै उच्च स्तरीय बनाउनलाई यहाँनिर यहाँ अहिले 12-15 कट्ठा जग्गा यता चाहिँ दक्षिणपट्टि साइडमा छ। यो दक्षिणपट्टि साइडमा यो राम्रो राम्रो संरचनाहरू अब यही अब आउने 82 83मा यसलाई गराएर 83मा यो पार्कको पुरै नमुना ल्याउने, झल्काउने भन्ने उद्देश्य एउटा त्यो छ। र सँगसँगै यस्तै गरी अहिले हाम्रै भरतपुर महानगर 18मा गाजीपुर बुद्ध हरिहर पार्कमा पनि अहिले 17 फिट उचाइको बुद्धको, जमिनबाट 17 फिट उचाइको बुद्धको मूर्ति पनि त्यहाँ स्थापना भएको छ। र सँगसँगै अब त्यसमा चाहिँ विभिन्न खालको मूर्तिहरू, विभिन्न खालको फुलबारीहरू, अनि त्यहाँ एउटा चाहिँ पिकनिक स्पोटहरू त्यहाँ बनाएर अहिले चाहिँ त्यसलाई चाहिँ अब यो 83-84मा सम्पन्न गर्ने भन्ने एकदम लक्ष्य बोकेको छु। र अब यस्तै अब यहाँ विभिन्न सङ्घ संस्थाहरू पनि यहाँ धेरै सङ्घ संस्थाहरू जोडिएको थियो। त्यो सङ्घ संस्थाबाट पनि धेरै मलाई चाहिँ एकदम सपोर्ट आएको छ। आज यो जति मूर्तिहरू बनाएको छ, तपाईँको कोहीले 1.5 लाख हालेछ, कोहीले 1.75 लाख हालेछ, कोहीले चाहिँ 80,000 हालेछ। यहाँ विभिन्न खालको अहिले यहाँ लगभग 13 लाख रुपियाँ बराबरको गाउँबाट यो मूर्ति सौजन्य भएको छ। एकदमै यो विषयमा चाहिँ उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा वार्डले गर्नुपर्ने ठाउँमा एउटा गाउँले नै यो चाहिँ हुनुपर्छ भनेर यसरी यो मूर्ति सौजन्य गर्नुभएको छ। दुनियाँभर मूर्ति नभइकन सबै कुराहरू छन्, धेरै कुराहरू छन् यहाँ। अब यो देखिन्छ अहिले नै र यस्तै छ। र जे होस् राम्रै देखाएको छु हेर्दाखेरि।
यो गुन्जनगर ग्रिन पार्कको अवधारणा भरतपुर महानगरपालिका वडा नम्बर 18 का वडाध्यक्ष बाबुराम राणालाई कसरी र किन आयो?
अब यो चाहिँ के भने मैले यो चाहिँ 2074 सालदेखि नै वार्ड सदस्य हुँदाखेरि एउटा भरतपुर 18ले परिचय दिन सकेको थिएन, यो 18 भनेर परिचय दिन सकेको थिएन। पक्कै पनि यसलाई परिचय दिनुपर्छ र दिनुपर्छ भन्ने लक्ष्य मैले बोकेको थिएँ र आज जहाँसम्म लाग्छ मलाई चाहिँ दिन सके जस्तो मलाई एउटा भान भइरहेको छ। पक्कै नै यहाँ भरतपुर 18मा चाहिँ यस्तो गुन्जन ग्रिन पार्क छ अरे भनेर अहिले हौहौती भइरहेछ। साँच्चै पनि आउनु पनि भएको छ। त्यसले गर्दा एकदम परिचय मैले दिएको छु जस्तो लाग्छ, हाम्रो यो 18ले दिएको छ जस्तो लागेको छ मलाई चाहिँ। यही नै अलिकति खुसीको कुरा छ।
हस्, धन्यवाद।
हस्।